यो स्थानीय भाषामा जस्तो यहाँनिर त तराई यो मधेस भूभागमा त परिचालित छ होइन कि डिजे भनेको तपाईहरूले यो भजनको लागि अथवा त्यो गाडीमा चाहिँ धार्मिक उत्साहको लागि प्रयोग गर्नुहुन्छ।
मैथिली हजुर डिजे भने कुनै कार्यमा धार्मिक डिजे प्रयोग गर्छ।
एकचोटि हाम्रो आम दर्शक जसले टेलिभिजन हेरेर बसिरहनु भएको छ, किनभने अहिलेको जेनजी लगायतका पुस्ताहरूले चाहिँ डिजे भन्ने फेरि अर्को डिस्कोको डिजे भनेर पनि बुझिन्छ के।
डिस्को होइन, यो धार्मिक एउटा गाडीमा फङ्सनमा यो भजन बजाउँदै थियो कि भजन त्यो धार्मिक भजन हुन्छ। यो दुर्गा पूजामा दुर्गा भवानीको, शिव पूजामा यो महादेवको त्यस्तो भजन बजाउँदै थियो कि त्यो साउन्ड बढी भएको कारणले उहाँले उसलाई भन्यो पुलिसलाई, उसले भन्यो कि आएर अलि साउन्ड कम गरिदिनु भाइ, त पुलिसले आएर त्यो साउन्ड कम गराइदियो। त्यसपछिको घटना के हो, केटाहरू गयो भित्र पूजाउजा गर्नको लागि, उहाँ डिजे ड्राइभर थियो, त्यो ड्राइभरसँग आएर कुराकानी भयो।
त्यो डिजे बजाउने कार्यक्रम जो शिवलाई जल चढाउने कार्यक्रममा चाहिँ ओम प्रकाश मेहता पनि सहभागी हुनुहुन्थ्यो,
सबै 10-12 जना, 10-12 जना सबै थियो, सबै 10-12 जना केटाहरू थियो।
जयप्रकाश मेहता पनि सहभागी हुनुहुन्थ्यो।
त्यो जल लाउनको लागि सोमबारको जल चढाउने यहाँ त यो साउनको सोमबार फर्स्ट सोमबार स्टार्ट भएको थियो, त त्यतिखेर नै यो घटना त्यहीँदेखि स्टार्ट भएको छ।
जब तपाईँहरूले डिजेको आवाज बजाइयो त्यस पछाडि त्यो आवाज चर्को भयो भनेर पहिला मुस्लिम समुदायको दाजुभाइ आएर बन्द गर्न आग्रह गर्नुभयो कि प्रहरी प्रशासन आएर बन्द?
गरेन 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 कस पुलिस प्रशासन
पुलिस प्रशासन मात्रै आयो, मुस्लिम समुदायबाट केही जानकारी गरेन,
गरेन कोही।
एक एकजना गरेर बोलौँ ल, सबैजनालाई म पालै पालो बोल्न दिन्छु।
केही गरेन।
ठिक छ, ठिक।
हामी तपाईँहरूकै आवाजलाई प्रतिनिधित्व गर्नको लागि यहाँ आएका हौँ है। हजुर भन्नुहोस् त।
यहाँ पुलिसले मात्रै जानुभयो कि डिजे अलि साउन्ड कम गरिदिनु, यहाँहरू समुदायलाई डिस्टर्ब हुन्छ भनेर त कम गरेर उनी पूजा गर्नको लागि गएको थियो।
हजुर हजुर
त्यतिखेर नै उहाँबाट मुस्लिम महिला, मुस्लिम केटा, लाठी जति जुन उन लोगोंका भाला फर्सा बच्चा केटा सानो ठुलो जति थियो सबै एकैचोटि आएर प्रहार गरियो कि त्यतिखेर नै। फेरि भित्रबाट केटाहरू आयो, त्यति केटाहरू आएपछि फेरि ऊ मुस्लिमहरू सबै भाग्यो, त घर पनि नजिकै छ, सबै भागिसक्यो।
हजुर,
फेरि डिजे सिजेको लाइट साइट सबै काटेर उनीहरू भागिसक्यो। त्यसपछि फेरि पुलिस आयो। पुलिसले के गर्यो कि अब केटाहरूलाई त आक्रोशित भयो नि त, म पूजा गर्न जाँदैछु फेरि मेरो माथि यस्तो आक्रमण किन भयो, पुलिसलाई त सोध्नुपर्छ। त्यतिखेर पुलिसलाई सोद्धाखेरि नै पुलिसले लाठी डन्डा चालु गरिदियो त्यो केटामाथि। त्यहाँ 2-3 जना पुलिस मात्रै थियो, त्यो लाठी डन्डाले प्रहार गर्यो भने केटाहरूलाई पनि रिस उठ्यो, उनीहरू रिसायो। त्यतिखेर नै एउटा पुलिसलाई के भयो, हाताबाई भएर त्यसको टाउको फुटिसक्यो अलिकति सुरक्षाकर्मीलाई।
सुरक्षाकर्मीलाई नै घाइते हुनुभयो, उहाँलाई चोट लाग्यो।
हजुर, त्यो सुरक्षाकर्मीले के गर्यो, उहाँ नजिकैको एउटा जयक्रिसको कुन मेडिकल छ, त्यो मेडिकलमा गएर उपचार गर्न गयो।
यो घटनालाई लिएर स्थानीय सरकार जो चाहिँ घर घरमा सिंहदरबार भन्ने नारा छ, स्थानीय सरकारले तपाईँहरूसँग छलफल गर्यो दुईटा समुदाय राखेर अथवा तपाईँहरूको कुरा सुन्यो?
हजुर, कसैसँग यो छलफल भएको थिएन। केटाहरूले पनि त्यो यहाँ यस्तो गर्छु म, त्यो पनि कसैलाई जानकारी गराएन। अब कहिले पनि यस्तो घटना भएको थिएन, जानकारी किन गराएन? हामी पूजा गर्नको लागि पनि यहाँ उहाँबाट सल्लाह लिन्छु भने गाउँपालिकाबाट त्यस्तो त हुँदैन। अब 10वटा केटाले म पूजा गर्न जान्छु, डिजे लिएर जान्छु भने त्यो पनि गाउँपालिकाबाट सुझाव लिने कि जाउँ कि जाँदिनँ भने यस्तो त कहीँ पनि भएको, आज 70 वर्षमा यस्तो त कहिले पनि भएको थिएन, अचानक यस्तो घटना भयो।
हजुर, जस्तो नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङ जसले सुरक्षा निकायलाई यहाँको स्थानीय प्रशासनलाई चुस्त दुरुस्त रूपमा काम गरिदिनुहोस्, यो घटनाको सत्य तथ्य छानबिन गर्नुहोस् भनेर उहाँले निर्देशन नै दिनुभएको थियो। उहाँले एकदमै राम्रोसँग कोअर्डिनेट गरिरहनु भएको थियो होइन, समन्वयन गरिरहनु भएको थियो। हिजो गृहमन्त्री आफै आउनुभयो, अहोरात्र खटिनुभयो, तपाईँहरूसँग वार्ता पनि गर्नुभयो होला र त्यस पछाडिको तपाईँहरूको सहमतिको नतिजा नै आज तपाईँहरू चाहिँ आफ्नो गुमाएको एउटा छोरालाई श्रद्धाञ्जली दिने यो घडीमा आउनुभएको छ। गृहमन्त्रीले तपाईँहरूसँग गरेको यो छलफललाई चाहिँ कसरी लिनुभएको छ?
हामी सबै जनता यहाँबाट अब गृहमन्त्री आइसकेपछि यहाँ मृतकको घरमा आएर, उहाँको घरमा पनि आएर, दुइटैजनाको घरमा आएर सम्झाइ बुझाएर अब जो जसरी भयो अब यसको म जे हुन्छ दोषीलाई म छानबिन सबै आश्वासन दिएर गएछ। हामीहरूलाई पनि खुसी लाग्यो। गृहमन्त्री आफै यहाँ आएर अनुसन्धान
तपाईँ पनि हुनुहुन्थ्यो त्यो छलफल गर्ने समितिमा अथवा त्यो टिममा?
होइन म
को हुनुहुन्थ्यो यहाँबाट त्यो छलफल गर्ने टिममा?
यो थियो कुन्दन।
म त त्यतिर मेरो अहिले चाहिँ घाँटी चाहिँ पुरै डिस्टर्ब भएको छ होइन।
तपाईँको घाँटी अलिकति हजुर, तपाईँ हुनुहुन्थ्यो, तर अहिले यहाँ कोही उपस्थित हुनुहुन्छ जो गृहमन्त्रीसँग छलफल गर्ने क्रममा त्यहाँ उपस्थित हुनुहुन्थ्यो?
त्यो हजुर। हजुर, म त थिएँ तर होइन, मेरो चाहिँ अलिक घाँटीको प्रब्लमले गर्दा होइन, के भन्नु, अहिले चाहिँ बोल्ने गाह्रो भएछ।
ए हजुर, तपाईँलाई बोल्न गाह्रो भएको छ।
ठिकै छ, भन्नु न तपाईँ चाहिँ।
हजुर, गृहमन्त्रीले छलफल गर्दाखेरि तपाईँहरूलाई चाहिँ आफ्नो माग पुरा भएको, आफ्नो माग गृहमन्त्रीज्यूले सुनिदिनु भएको महसुस भयो?
ठिक छ। उहाँले अहिलेसम्म जति बाचाहरू गर्नुभएको छ त्यो अनुसार गरिदियो भने पीडित पक्षको लागि राम्रै हुन्छ।
हजुर।
उहाँले चाहिँ अहिलेसम्म आफ्नो ठाउँमा गर्नुपर्ने भूमिकाहरू कामहरू राम्रैसँग गर्नुभएको छ।